23 र 24 भदौमा भएको जेन–जी आन्दोलनका कारण आउने बिमा दाबीमा सबैभन्दा धेरै रकमको दाबी सम्पत्ति बिमातर्फ देखिएको छ। आन्दोलनका कारण भएको सम्पत्तिबाट आइतबारसम्ममा 14 ठूला र 4 लघु निर्जीवन बिमा कम्पनीमा 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरका 2478वटा दाबी परिसकेका छन्। यद्यपि करिब 35 अर्ब रुपियाँ हाराहारीमा दाबी पर्ने अनुमान गरिएको छ। नेपाल बिमा प्राधिकरणबाट प्राप्त तथ्याङ्क अनुसार सम्पत्ति बिमातर्फ 18 अर्ब 61 करोड 8 लाख रुपियाँ बराबरका 538वटा दाबी परेका छन्। रकमका आधारमा यो सबैभन्दा धेरै हो। सम्पत्ति बिमामा घर, होटल, व्यवसाय लगायतको जोखिम रक्षावरण हुन्छ। आन्दोलनका क्रममा काठमाडौँको नक्सालस्थित हिल्टन होटल क्षतिग्रस्त भएको छ। उक्त कम्पनीले बिमा गरेको कम्पनी the ओरिएन्टलमा 5 अर्बको हाराहारीमा दाबी पेश गरेको छ। यस्तै भाटभटेनी सुपर मार्केटको विभिन्न आउटलेटलाई पनि तोडफोड तथा आगजनी गरिएको थियो। भाटभटेनीले आउटलेट अनुसार फरक फरक कम्पनीमा बिमा गरेको थियो। भाटभटेनीबाट पनि अरबौंमा दाबी परेको कम्पनीहरू बताउँछन्। विभिन्न निजी घर तथा व्यवसायमा समेत तोडफोड र आगजनी भएका छन्। त्यसमा बिमा गरेकाहरूले सम्बन्धित कम्पनीमा दाबी पेश गरेका छन्। सङ्ख्याका आधारमा मोटरमा धेरै दाबी। सङ्ख्याका आधारमा मोटर बिमातर्फ धेरै दाबी परेको छ। मोटर बिमातर्फ 1778वटा दाबी परेका छन्। रकमका आधारमा भने त्यो 2 अर्ब 95 करोड 26 लाख रुपियाँ बराबरको दाबी हो। आन्दोलनका क्रममा सिंहदरबार सहित विभिन्न कम्पनी तथा सडकमा राखिएका गाडी तथा बाइकहरू जलाइएका थिए। त्यसले गर्दा यस क्षेत्रमा पनि धेरै सङ्ख्यामा दाबी परेको छ। यस्तै इन्जिनियरिङ तथा ठेकेदार जोखिम बिमा अन्तर्गत 33 करोड 36 लाख रुपियाँ बराबरका 132वटा दाबी परेका छन्। यस्तै पारवाहन ढुवानी बिमा अन्तर्गत 1 करोड 55 लाख रुपियाँ बराबरका 11 र अन्य बिमा अन्तर्गत 34 करोड 38 लाख रुपियाँ बराबरका 19वटा दाबी परेको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशका आधारमा बागमतीबाट धेरै। तथ्याङ्क अनुसार बागमती प्रदेशबाट सबैभन्दा धेरै दाबी परेको छ। आन्दोलनको इपी सेन्टर नै काठमाडौँ थियो। काठमाडौँमा धेरै मात्रामा भौतिक क्षति भएको छ। त्यसले गर्दा यही क्षेत्रबाट धेरै दाबी आएको कम्पनीहरू बताउँछन्। तथ्याङ्क अनुसार बागमती प्रदेशबाट 17 अर्ब 97 करोड 72 लाख रुपियाँ बराबरका 1343वटा दाबी परेका छन्। यस्तै कोशी प्रदेशबाट 1 अर्ब 65 करोड 3 लाख रुपियाँ बराबरका 322, मधेस प्रदेशबाट 55 करोड 28 लाख रुपियाँ बराबरका 246, गण्डकी प्रदेशबाट 1 अर्ब 29 करोड 1 लाख बराबरका 184, लुम्बिनी प्रदेशबाट 45 करोड 69 लाख रुपियाँ बराबरका 202, कर्णाली प्रदेशबाट 8 करोड 93 लाख बराबरका 22 र सुदूरपश्चिम प्रदेशबाट 23 करोड 93 लाख बराबरका 159वटा बिमा दाबी परेका छन्। यो हकवालाले गरेको दाबी मात्रै हो। अब सर्वेयरले बिमा दाबीयोग्य क्षतिको मूल्याङ्कन गर्नेछन्। त्यसका आधारमा अन्तिम दाबी रकम निर्क्यौल गरिनेछ। त्यस्तो गर्दा प्रक्रिया केही लामो हुन सक्नेछ। यद्यपि तत्काल केही रकम अग्रिम दाबी भुक्तानी दिने तयारीमा बिमा कम्पनीहरू छन्। नियामक निकाय नेपाल बिमा प्राधिकरणले पनि यसअघि नै यस अन्तर्गतको दाबी प्रक्रिया छिटो, छरितो र सहज बनाउन निर्देशन दिनेछ। नेपाल बीमक सङ्घका निवर्तमान अध्यक्ष चङ्की छेत्री भन्छन्, यो विषम परिस्थितिलाई लक्षित गर्दै केही रकम अग्रिम दाबी भुक्तानी दिनेछौँ। अन्तिम दाबी प्रक्रिया भने आवश्यक प्रक्रिया पूरा गरेर दिनेछौँ। दाबी भुक्तानी प्रक्रिया द्रुत गतिमा अघि बढाइनेछ।